नमस्कार, यहाँलाई फेरि स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घर देखाउनुहुन्छ भन्दै हुन्थ्यो कि धेरै साथीभाइहरूले। आज तपाईँहरूलाई हेर्नुहोस् न, यो काठमाडौँको गंगबु चोक नजिकै रहेको यो दुई तलाको घर अब कतिमा, जम्मा एक तला घरको मूल्यमा पाउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। तलदेखि माथिसम्म आहा, अनि हेर्नुहोस् न, एकदमै राम्रो उज्यालो घर रहेको छ। दक्षिण फेस गरेको हुँदा होइन, निकै उज्यालो। यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ, हेर्न सक्नुहुन्छ होइन। ओपन स्पेस, खुल्ला स्पेस पनि रहेको छ। ल आउनुहोस् अब भित्रतिर। यहाँनिर मजाको एउटा हल लिभिङ रुम रहेको छ, हेर्न सक्नुहुन्छ। र यसै गरी यो साइडमा तपाईँहरूले पाउन सक्नुहुन्छ अर्को बेडरुम रहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले यो बेडरुम रह्यो, चिटिक्कको उज्यालो बेडरुम रहेको छ। र यो हल हेरिहाल्नुभयो तपाईँहरूले। यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ यो चिटिक्कको टोयलेट बाथरुम रहेको छ र यो साइडमा किचन रहेको छ है। यहाँनिर किचन यस्तो खाले रहेको छ भने पछाडिपट्टि पनि ओपन स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँले पछाडिको दृश्य हेरिसक्नुभयो, यो किचन भइ नै हाल्यो, तपाईँहरूले यो किचन पनि हेरिसक्नुभयो। ल आउनुहोस्, यहाँनिर अर्को रुम रहेको छ, यो बन्द गरिएको छ, तपाईँलाई देखाउन पाइनँ। अब आउनुहोस् माथिल्लो तलामा लगेर जानेछु होइन, टक्क माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउनेछु। यो सिँढी भइ नै हाल्यो, उज्यालो रहेको छ, यहाँ झ्याल रहेको हुँदा है। अब तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ है त। अब यसै गरी माथिल्लो तलामा आउँदा बित्तिकै यहाँनिर पनि तलको सेम रुमहरू रहेको छ। यहाँनिर ठुलो साइजको यो लिभिङ रुमको दृश्य हेर्न सक्नुहुन्छ है। माथिपट्टि यो झुमरको डेकोरेसन होइन, टक्कै यो दक्षिण साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। यो घरमा झ्याल ढोकाहरू काठकै युज गर्नुभएको छ, बलियो खाले काठको युज गर्नुभएको छ। एकदमै ठुलो साइजको यो रुम हेर्न सक्नुहुन्छ। यो टक्क लिभिङ रुम तपाईँहरूलाई देखाइसकेको छु होइन, माथिको दृश्य पनि हेर्न सक्नुहुनेछ। र यसै गरी सेम तलैकै यहाँनिर यो ठुलो साइजको किचन रुम, आहा, अनि ल हेर्नुहोस् है, यो ठुलो साइजको किचन रुम रहेको छ होइन, यस्तो खाले रहेको छ। र यो साइडमा झ्याल लागेको हुँदा यो पनि उज्यालो रहेको छ, तपाईँले हेरिसक्नुभयो। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम। पछाडि झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो। यो पनि ठुलो साइजको टोयलेट बाथरुम देखाइसकेको छु। र यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ अर्को रुम रहेको छ, यो बेडरुम चिटिक्कको मिडियम साइजको यो बेडरुम रहेको छ। यो साइडमा झ्याल लागेको हुँदा उज्यालो रहेको छ। यो घर भाडामा दिनुभएको छ है, तलदेखि माथिसम्म भाडामा दिनुभएको छ होइन। यस्तो खाले घरको रुमहरूको दृश्य देखाइसकेँ। अब तपाईँलाई माथि छतमा लगेर वरिपरिको दृश्य देखाउने छु है त। यहाँ चारवटा रुम र कमन टोयलेट बाथरुम, यहाँनिर ओपन स्पेस हेरिहाल्नुभयो। झ्याल ढोकाहरू यो घरको हेर्न सक्नुहुन्छ, सबै काठको युज गर्नुभएको छ है। ल आउनु छिटो छिटो, अब तपाईँलाई माथि टपमा लगेर देखाउने छु है त। यहाँनिर पनि एकदमै यो झ्याल भएको हुँदा उज्यालो रहेको छ होइन। अब आउनुहोस्, तपाईँलाई यो घरको छतदेखि वरिपरिको भ्यू देखाउने छु है त। छतमा आउँदा बित्तिकै यस्तो खाले रहेको छ है। तपाईँले अझै माथिल्लो तला थप्न सक्नुहुन्छ, किनकि पिल्लर यहाँ हेर्न सक्नुहुन्छ होइन, माथिसम्म उठाइएको छ। र यो भ्यू हेर्न सक्नुहुन्छ, वरिपरि राम्रो घरहरू बनिसकेको छ, बस्तीहरू बसिसकेको छ। यस्तो राम्रो घर बिक्रीमा रहेको छ। यहाँनिर यो पानीको टङ्की, पानी प्रशस्त मात्रामा सुविधा रहेको छ है त। यस्तो राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। अब यस्तो राम्रो घर तपाईँहरूले हेर्ने नकिन्ने त कहाँ कुरा हुन्छ र होइन। यो एरियाको सबैभन्दा राम्रो र सबैभन्दा सस्तो घर भन्दा पनि हुन्छ। अब यो टाढा होइन है, काठमाडौँको गंगबु चोकैमा भन्दा पनि हुन्छ है त। गंगबु चोक रिङ रोडभन्दा ठ्याक्कै बाहिर 8-10वटा घर बाहिरी भागमा रहेको चिटिक्कको 3 आना क्षेत्रफलमा बनेको टक्क यो दुई तलाको घर बिक्रीमा रहेको छ है। 12 फुटे बाटोमा रहेको, दक्षिण फेस गरेको यो घरमा टक्क तलपट्टि चारवटा रुम, कमन टोयलेट बाथरुम, अगाडि मजाको पार्किङ स्पेस। माथिल्लो तलामा आउनुहुन्छ भने टक्क चारवटा रुम, कमन टोयलेट बाथरुम, मजाको ओपन स्पेस, माथि टपदेखि वरिपरिको खुल्ला दृश्य त भइ नै हाल्यो। अब यसको मूल्य कति? जम्मा 2 करोड 40 लाख मात्रै राख्नुभएको छ है। तपाईँले छिट्टै लिन्छु भन्नुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताएअनुसार जस्ताको तस्तै तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेँ, पक्कै पनि मन पारिसक्नुभयो होला। ढिला किन गर्नुहुन्छ? साइडमा हेर्नुहोस् न, घरको लागि भनेर नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।